नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। लोकमालाको प्रतीक्षामा हुनुहुन्छ म शोभा त्रिपाठी, यहाँहरूमा आज उपस्थित भइसकेकी छु। आजको अतिथि आउनु भएको छ भनेर हेरिराख्नु भएको छ होला होइन? आइतबार र मङ्गलबार विशेष गरी हामी अतिथिको साथमा उपस्थित हुने गर्दछौँ। प्रत्यक्ष प्रसारण सुरु भइसकेको छ। आज हामीसँग यस्तो अतिथि हुनुहुन्छ, सायद जनता टेलिभिजनको कार्यक्रम लोकमालामा आज अलिकति पृथक हुनेछ कार्यक्रम, किनभने आज गायकले बोल्ने मात्रै होइन, मैले उहाँसँग प्रश्न राख्ने मात्रै होइन, उहाँ आफैले तपाईँलाई मनोरञ्जन दिनुहुनेछ। के कसरी मनोरञ्जन दिनुहुनेछ यतिखेर म परिचय दिन चाहन्छु। आज हामीसँग मौलिक गायक हुनुहुन्छ, आज हामीसँग सारङ्गी वादक हुनुहुन्छ, हेमन्त कान्छा रसाईली हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ जनता टेलिभिजन कार्यक्रम लोकमालामा उनै मौलिक गायक, उनै सारङ्गी वादकलाई। स्वागत छ यहाँलाई। स्वागत छ हेमन्तजी यहाँलाई।
धन्यवाद।
कस्तो मिठो सारङ्गीको धुनबाट हामीले कार्यक्रम सुरु गऱ्यौँ है।
हजुर,
अब सारङ्गीका धुनहरू बिस्तारै हराउँदै गइरहेका चोक चोकमा, विशेष गरी पर्यटनहरू भएको एरियामा मात्रै हामीले सुन्न पाउँछौँ पछिल्लो समयमा।
एकदम।
तपाईँ युवा हुनुहुन्छ, सुरुवातको समय मौलिक गायनबाट सुरु गर्नुभएको थियो।
हजुर
अब अहिले तपाईँले लगभग 5-7 हजारको हाराहारीमा गीतहरूमा सारङ्गी बजाइसक्नु भएको छ।
हजुर
हाम्रै जनता एफएम आउने क्रममा छ, जनता एफएमको आइडीमा पनि तपाईँको सारङ्गीको धुन, तपाईँले बजाउनु भएको सारङ्गीको धुन हामीले सुन्न पाउँछौँ अबको केही दिनबाट।
हजुर।
तपाईँ युवा हुनुहुन्छ, गीत सङ्गीतलाई भन्दा पनि सारङ्गीलाई चाहिँ रोज्नुको कारण तपाईँले?
सारङ्गी एउटा मौलिक बाजा हो, हाम्रो नेपाली बाजा हो। यो बाजालाई अब जगेर्ना गर्नु यो हाम्रो एकदमै कर्तव्य हो। अनि अलि लोप हुँदै गरेको छ बाजा भन्ने एउटा सोच पनि भयो र सारङ्गी असाध्यै मनपर्ने बाजा मेरो, त्यो भएर पनि हो।
पहिला तपाईँ बजाउनुहुन्न थियो, जब मैले तपाईँलाई आजभन्दा 7-8 वर्ष अगाडि भेटेको थिएँ, त्यतिखेर तपाईँको काँचो काँचो सुन्तला बबाल हिट थियो होइन?
हजुर, 10 वर्षै अगाडि, 10 12।
त्यतिखेर खुबै बजाउँथेँ तपाईँको त्यो भिडियो।
हजुर।
त्यसपछि गीत सङ्गीतमा आफ्नो गलालाई भन्दा पनि, आफ्नो गायनलाई भन्दा पनि तपाईँ सारङ्गीतिर ध्यान दिन थाल्नुभयो। किन? गायनभन्दा सहज र सजिलो सारङ्गी भएकोले रोज्नु भएको हो कि सारङ्गी बजाउँदाखेरि आफूलाई आनन्द लाग्ने भएर हो कि के हो?
गायनभन्दा सारङ्गी धेरै अप्ठ्यारो छ। गीत गाउनुभन्दा बजाउन यसै गाह्रो हुन्छ। अब मेरो एम चाहिँ मैले चाहिँ सोच चाहिँ गायक नै बन्ने भनेर म काठमाडौँ छिरेको हुँ। पछि अफसोस गायकबाट अब म अलिकति अब बजारमा अब राम्रो राम्रो मैले राम्रोसँग प्रमोसन पनि हुन सकिनँ जस्तो लाग्छ। त्यो भएपछि अब गायक मात्र बनेर मलाई फाइदा छैन, मैले केही गर्नुपर्छ। सङ्गीत छोडेर जाने कतै ठाउँ त छैन। त्यो भएको कारणले सारङ्गीतिर म पहिल्यै बजाउँथेँ, लगभग 59 58 59 सालतिरबाट म सारङ्गी बजाउँथेँ। लगभग 62मा त काँचो सुन्तलामा मैले बजाएको हो त्यो गीतमा। त्यतिखेर मैले 10, 15, 20वटा गीतमा बजाएँ मैले।
एकदमै थोरै छ नि गीत सङ्गीतमा चाहिँ सारङ्गी बजाएर आफ्नो सारङ्गीलाई नै व्यवसाय बनाउनेहरूको सङ्ख्या कम छ, के कारण होला?
गाह्रो छ बाजा, सारङ्गी धेरै गाह्रो छ, त्यो भएको कारणले हो।
बनाउन गाह्रो छ कि किन्न गाह्रो छ कि बजाउन गाह्रो छ कि आम्दानी व्यावसायिक रूपमा गाह्रो छ, के गाह्रो छ?
एक त मलाई लाग्छ सारङ्गी चाहिँ अब बजाउन पनि गाह्रो छ। अलि पहिला पहिला त अब गन्धर्वले बजाउने बाजा, यो गाइनीले बजाउने बाजा भनेर हेपा हुन्थ्यो। पछि पछि गएर मैले पनि अब म एकदम निरन्तर मैले अब बजाउन थालेँ। त्यसपछि अब अरू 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 पनि देखा पर्दै आउनुभयो। अब त्यो भएको कारणले।
अहिले तपाईँ जस्तै युवा कमलजी पनि हुनुहुन्छ, कमल विक, उहाँ पनि राम्रो सारङ्गी बजाउने सारङ्गी वादक हुनुहुन्छ होइन?
हजुर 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 एकदम हजुर
होइन? हाम्रो गन्धर्व हुनुहुन्छ, भर्खरै जनता टेलिभिजनको कार्यक्रममा पनि उहाँ उपस्थित हुनुहुन्थ्यो, उहाँले बजाउनु भएको छ सारङ्गी। थोरै हुनुहुन्छ जसले चाहिँ व्यावसायिक रूपमा अगाडि बढाइराख्नु भएको छ।
हजुर,
तपाईँहरू यो सारङ्गी आफै बनाउनुहुन्छ कि बनाएको चाहिँ रेडिमेडै किन्नुहुन्छ, के छ?
यो चाहिँ म आफैले बनाउँछु, म आफैले बनाएको सारङ्गी हो।
त्यसो भए त तपाईँलाई व्यापार व्यवसाय गर्नु पनि राम्रो होला नि, सारङ्गी किन्नेहरू पनि धेरै आउनुहुन्छ होला नि।
आउनुहुन्छ तर मैले समयमा दिनै सक्दिनँ, म बजाउनमै अलि व्यस्त छु, त्यो भएको कारणले।
भनेपछि सारङ्गी आफै बनाउने तपाईँमा खुबी चाहिँ रहेछ है, बजाउनु पनि सक्छ, आफै बनाउने पनि। के काठले बन्छ यो सारङ्गी चाहिँ तपाईँले बोकिराख्नु भएको?
यो सारङ्गी चाहिँ खमारी भन्ने काठको हो, मेरो म्याग्दी
तपाईँको घर म्याग्दी होइन? म्याग्दीबाटै ल्याउनुहुन्छ कि काठमाडौँमै पाइन्छ?
होइन, यो चाहिँ धादिङबाट ल्याइदिनु भएको।
ए, धादिङमा पाइन्छ यसको काठ चाहिँ।
हाम्रो चन्द्र तामाङ सर, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले त अब सजावटको लागि पनि सारङ्गी किन्नेहरू धेरै हुनुहुन्छ।
हजुर
तपाईँलाई व्यावसायिकताको कुरा गर्ने हो भनेदेखि बजाउन सँगसँगै व्यापार पनि त राम्रो हुँदो रहेछ। यति राम्रो सारङ्गी आफै बनाउनु हुँदो रहेछ तपाईँ।
हजुर,
लोप हुन लागिरहेका सारङ्गीहरूलाई संरक्षण गर्न यताबाट पनि त सकिन्छ नि।
एकदमै धेरै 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 सकिन्छ।
गर्नु भएको छ कि गर्ने प्रयासमा हुनुहुन्छ कि?
मैले गर्दैछु। अब मैले त अब मैले 5, 6, 7 वर्ष सारङ्गी नै बजाएको त अहिले 12-15 वर्ष भइसक्यो। म स्टुडियो लाइनमा, रेकर्डिङ लाइनमा छिरेको अब 5 वर्ष 6 वर्ष हुन थाल्यो। हाम्रो जङ्ग बुवा, स्वर्गीय जङ्ग बुवा बितेपछि म सारङ्गीमा छिरेको हुँ स्टुडियोमा चाहिँ।
उहाँको प्रेरणाले तपाईँ छिर्नुभयो। घरमा बुवाले बजाउनुहुन्थ्यो
एकदम मेरो कसैले पनि बजाउनुहुन्न, म रसाइलीको छोरो, मलाई त उल्टो गाली गर्नुहुन्थ्यो, घरभित्र पस्न दिनुहुन्थ्यो र गाली गाइनेको छोरो हो यो भनेर, त्यस्तो पनि छ है।
है?
हजुर हजुर
गाह्रो रहेछ बिचरा, सारङ्गी बजाउँदाखेरि घरभित्र छिर्न नदिने। अब अहिले तपाईँको व्यवसाय नै, तपाईँको रोजीरोटी नै सारङ्गी बनिदिएछ है।
हजुर, एकदम म यही सारङ्गीबाट खाएको छु, यही सारङ्गीबाट लगाएको छु, कपडा सबै सारङ्गीले दिएको।
है। हामी एउटा गीत सुन्छौँ।
हजुर
तपाईँको नयाँ नयाँ गीतहरू अहिले पछिल्लो समयमा आइरहेका छन्।
हजुर हजुर,
एकछिनमा भिडियो त राख्छौँ नि हामी। कुन सुनाउनुहुन्छ सारङ्गी बजाएर?
जान्छु परदेश।
हुन्छ, सुनाउनुहोस्।
जान्छु परदेश बस्दिन घरमा, कति बसौँ बाबाको भरमा। जान्छु परदेश बस्दिन घरमा, कति बसौँ बाबाको भरमा। कति बसौँ बाबाको भरमा।
साँच्चै नै सारङ्गीले त्यो पीर, त्यो व्यथा, त्यो परदेशीको कथा सबैको एउटा मर्का बुझिरहेको हुन्छ नि सारङ्गीको धुनले। तपाईँ बजाइराख्नुहुन्छ, आनन्द लाग्छ होला कि धेरै बजाउनु भएर मतलब लाग्दैन?
हजुर, त्यस्तो हुँदैन। म कसरी राम्रो गरौँ, म कसरी चाहिँ अब यसलाई चाहिँ अझै राम्रो बजाउने कोसिस गरौँ भन्ने हुन्छ। आनन्द त कहिलेकाहीँ अब त्यो मनकोलाई मेट्नलाई चाहिँ बजाउँछु, तर प्र्याक्टिस नै हुन्छ मेरो प्राय।
प्र्याक्टिस नै हुन्छ प्रायः।
हजुर हजुर हजुर
तपाईँ स्टुडियोमा नै व्यस्त रहने गर्नुहुन्छ। मैले देखिरहेको छु पछिल्लो समयमा हेमन्त कान्छा रसाइलीको डिमान्ड बढिरहेको छ सारङ्गी वादकको रूपमा। तपाईँले धेरैजनालाई पछाडि पारेर अगाडि बढिराख्नु भएको छ, किनभने हरेक दिन तपाईँको व्यस्तता मैले देखिरहेको छु।
हजुर।
हुन्छ, हामी तपाईँको भिडियो राख्छौँ यतिखेर। म्युजिक भिडियो हेमन्त कान्छा रसाइलीकै राख्नेछौँ हामी। उहाँको भिडियो दुईवटा हामीसँग यतिखेर उपलब्ध छन्। हुन त गीत उहाँले धेरै नै गरिसक्नु भएको छ। विगत 10 वर्षदेखि गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ। विशेष गरी मौलिक गायक भनेर उहाँ आफूले आफूलाई चिनाउन चाहनुहुन्छ। मौलिक गीतहरू पनि उहाँले गरिराख्नु भएको छ। उहाँ स्वयं आफैसँग मौलिक बाजा छ होइन, मौलिक आवाज छ, मौलिक शब्दमा उहाँले गीतहरू तयार गर्नुभएको छ, रेकर्ड गर्नुभएको छ। तिनै गीतहरूलाई आज हामी प्राथमिकता दिनेछौँ र उहाँसँग जिज्ञासा छ भनेदेखि मात्रै 410 7006 मा फोन गर्नुहोला। आज जिज्ञासा छैन, सारङ्गी बजाउनु भएको छ हेमन्तजीले, आनन्द लागिरहेछ भने हामीलाई हेरेर साथ दिनुहोला। गफगाफको लागि त हामी हरेक दिनै आइरहेका हुन्छौँ होइन, तर हेमन्त कान्छा रसाइलीलाई तपाईँको जिज्ञासा केही छ भने मात्र आज सम्झन सक्नुहुनेछ। अहिलेलाई म्युजिक भिडियो। शब्द विष्णु खतिवडा, लय आवाज हेमन्त कान्छा रसाइलीको रहेको थियो। अघि सारङ्गी उहाँले जसरी बजाइराख्नु भएको थियो त्यसरी गाउँदै हुनुहुन्थ्यो, भिडियो राखेँ। अरू पनि छ हामीसँग भिडियो। आजको बसाइमा हामीसँग उनै मौलिक गायक तथा सारङ्गी वादक हेमन्त कान्छा रसाइली हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि अघि भन्नुभयो तपाईँले, मैले जब सारङ्गी बजाउन थालेँ तब मलाई घरभित्र प्रवेश गर्न पनि रोक लगाइएको स्थिति थियो, सारङ्गी किन बजाएको, गाइने किन बनेको भनेर। अब अहिले त तपाईँको आफ्नो परिवार छ, परिवारको कतिको सपोर्ट छ सारङ्गी बजाउँदाखेरि, तपाईँ लोकगीत सङ्गीत गाउँदाखेरि स्थिति कस्तो छ अहिले परिवारको?
हजुर।
तपाईँ एकजना त हुनुहुन्छ होला परिवारलाई हेर्ने, होइन?
मेरो परिवारले नै गर्दा म यहाँ छु। जुन म अहिले जुन प्रगतिको उसमा छु, म जुन जसरी अहिले म यसो गीत सङ्गीतमा लागिरहेको छु एज अ मेरो श्रीमतीको कारणले।
श्रीमती पनि लेख्नुहुन्छ नि होइन, शब्दहरू लेख्नुहुन्छ।
हजुर हजुर,
उहाँको गीत अर्को गीत छ आइसकेको छ युट्युबमा, कुन हो रे उहाँले लेख्नु भएको चाहिँ?
अर्को त्यो चाहिँ एउटा चाहिँ दसैँको गीत थियो, अनि अहिले चाहिँ लेटेस्ट चाहिँ भाग्यमानी, सपना रसाइली।
उहाँको नाम के हो? तिनै सपना रसाइली भाग्यमानीको गीत हामी सारङ्गीमा अलिकति सुन्छौँ। लेटेस्ट भन्नुभयो नि त यहाँले।
हजुर हजुर, ओके। हे म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो के लाउँथ्यौ शिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो के लाउँथ्यौ शिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
बाफ्रे, श्रीमती लेख्ने श्रीमान गाउने है, रमाइलो रहेछ घर परिवार।
हजुर हजुर,
हेमन्तजी, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
मैले त तपाईँसँग कट्टी गरिसकेँ नि।
किन हो नि?
अस्ति साउदी अरबबाट राजेन्द्र गजुरेलजीले भन्नुभएको होइन, तपाईँले अन्तै मुटु साटिसक्नुभयो अरे।
अँ, के भन्नुभयो अरे?
अन्तै मुटु साटिसक्नुभयो अरे।
छैन, मैले कहाँ मुटु साटेको छु र?
खै उहाँले त मजाले भन्दै हुनुहुन्थ्यो अघिल्लो हप्ता शुक्रबार।
अँ,
ल, आज हामीसँग हेमन्त,
छैन छैन, मुटु साटेको मैले कहीँ मुटु साटेको छैन। मेरो स्वभावबाट कहीँ साट्दिनँ है म। हाम्रो साउदीको साथीहरूलाई पनि ढुक्क भएर बस्नु होला, म मुटु साट्दिनँ।
अरू टिभीसँग मुटु साट्नु भयो अरे कि अरू टेलिभिजनहरूसँग मुटु साट्नु भयो अरे नि त नि।
ए, त्यस्तो मुटुको कुरा त गरेको थिइनँ, मुटुभरि चाहिँ भनेको थिएँ होला सम्झनामा। मुटु त भनेको छैन कि मेरो स्वभावभन्दा मुटु कोही छैन।
ओ है,
मुटुभरि भनेको मुटु साटेको भन्ने सुन्नुभयो होला उहाँले, अलिक सुन्नमा फरक भयो होला।
ल ल ल ल ल ल ल ल ल, यो गन्थन हामी अर्को भेटमा एक्लै हुँदा गर्ने धेरै नै। आज हामीसँग अतिथि हुनुहुन्छ, तपाईँले थाहा पाइसक्नुभयो है।
हजुर हजुर,
उहाँलाई त तपाईँले पहिल्यैदेखि चिन्नुहुन्थ्यो होला नि
मैले पहिल्यै चिन्थेँ एकदमै।
है। उहाँको पहिला पहिला हामीले कति धेरै गीत बजाउँथ्यौँ नि टेलिभिजनहरूमा है।
हो नि, सानो उहाँ अलि सानो सानो कस्तो मिठो गीत गाउनुहुन्थ्यो है।
उहाँसँग कुरा गर्नु ल।
हस् हेमन्तज्यू नमस्कार,
हस्,
नमस्ते हजुर।
आराम हुनुहुन्छ?
एकदमै।
त्यति सानो बेलामा पनि त्यस्तै स्वर, अहिले पनि त्यस्तै स्वर। त्यसको रहस्य चाहिँ के छ, के खानु भएको छ त हजुरले?
त्यस्तो केही पनि छैन।
सारङ्गीको धुलो खाएको सारङ्गी आफै बनाउनुहुन्छ होइन?
हजुर।
सारङ्गीको धुनले तिमीले बजाउँदा तिम्रै गीतले छुन्छ, के अरे मुटु छुन्छ सारङ्गीको धुनले भन्ने जस्तो भयो। साह्रै मिठो, पहिला पनि धेरै गीतहरू बज्थे विभिन्न, शोभाजीले भनिसक्नु कति धेरै संसार माध्यमहरूमा टेलिभिजनमा उहाँले बजाउनुहुन्थ्यो, एफएममा नि बजाउनुहुन्थ्यो र हरेक एफएममा तपाईँका गीतहरू गुन्जिन्थे। तर अहिले आज जनता टेलिभिजनमा आउनुभएको छ, धेरै खुसी लागेको छ हामीलाई। तपाईँलाई चाहिँ कस्तो लागेको छ आज जनता टेलिभिजन र जनताको सामुन्ने प्रश्न हुँदा?
गीत पनि भाग्यमानी, म पनि भाग्यमानी।
दिपिकाजी, हाम्रो हेमन्तजी यस्तो हुनुहुन्छ, उहाँले दुईटा शब्दमा टुङ्गाउनुहुन्छ कुरा।
हजुर, कति सठिक जवाफ होइन? एउटा भनौँ न, सारङ्गी भनेको त हाम्रो अझ लोप हुँदै गएको तपाईँले बजाउँदै आउनु भएको छ हेमन्तजी होइन?
अहिले भर्खरै मैले हजुर
म चाहिँ के भन्छु भने यो सारङ्गीको के भन्छ, सारङ्गीलाई अगाडि बढाउने काम हजुरले नै गर्नुहोला। यो सारङ्गी कहिले पनि नहराओस् होइन?
हजुर
यस्तै मिठो यो त्यो कोइलीले बोलेको जस्तो गाउनु भएको छ। यो सारङ्गीको धुनमा मात्रै त यति राम्रो गाउनुहुन्छ, हरेक बाजाहरूमा त्यस्तै राम्रो गाउनुहुन्छ। तपाईँको स्वरलाई, तपाईँको कलालाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यो मिठो हाम्रा भनौँ न एउटा हजुरहरूले जस्तो गाउने गीत एउटा सारङ्गीले जस्तो बजाएर सारङ्गी रेटेर होइन, यो हरेक कुराहरूमा अगाडि सारङ्गी बिनाको केही हुँदैन भनिन्छ। यो एउटा लोक हाम्रो संस्कृति संस्कार बचाउने बाजा पनि हो।
हजुर,
हजुरले यो बचाउनु होला भन्ने भन्न चाहन्छु। र यस्तै मिठा गीतहरू हाम्रा हरेक भनौँ न राम्रा गीतहरू, राम्रा शब्दहरू हरेक कुरा लिएर आउनु होला। यहाँलाई धेरै शुभकामना।
thank you, thank you so much.
दिपिकाजी र अनि के अरे माधव दाइ टुक्रा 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 जोडिरहेछ भन्दै हुनुहुन्थ्यो, जिस्काउँदै हुनुहुन्थ्यो कि अघि मलाई।
हजुर। ए होइन, मैले बिस्तारो बोलेको, यस्तै बिस्तारो बोल्ने खबर पाएको छु कि मैले।
ए हो र, बिस्तारै बोल्ने खबर होइन, बिस्तारै बोल्ने तर ट्याक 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 बोल्ने खबर हो।
त्यही त नन स्टप अलि त्यो
अर्को नि खबर आएको थियो अरे, सुन्ने पनि खबर आएको थियो अरे।
सुन्ने पनि खबर।
अय्या ल दिपिकाजी, हाम्रो हेमन्तजी एकदम थोरै बोल्नुहुन्छ तर तपाईँको क्वेसन म उहाँ समक्ष राख्छु नि है।
हुन्छ हस्।
ल फेरि भेटौँला है त,
अनि सुन्नु न, सबै साथीहरू मेरो शोभालाई रिस गरेर मलाई त्यस्तो नचाहिने कुरा नलाउनु है।
भन्नु न।
मेरो मुटु, शोभा त मेरै मुटु, म त सँगै बस्छु भन्छु, कसरी छुट्यो। बाई, नमस्कार।
धन्यवाद, नमस्कार। दिपिका थापा हुनुहुन्थ्यो कुलेश्वरबाट। हामीसँग आजको बसाइमा मौलिक गायक सारङ्गी वादक हेमन्त कान्छा रसाईली हुनुहुन्छ। अहिलेलाई विश्राम, विश्रामसँगै पुनः आउनेछौँ। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। केही छिनको विश्रामसँगै फेरि पनि स्वागत छ। आजको बसाइमा हामीसँग मौलिक गायक सारङ्गी वादक हेमन्त कान्छा रसाईली हुनुहुन्छ। फेरि पनि स्वागत छ हेमन्तजी यहाँलाई।
धन्यवाद।
आज त म तपाईँसँग कुरा धेरै गर्नुभन्दा पनि त्यो सारङ्गीको धुन मात्र सुनेर आनन्दले कार्यक्रम बस्छु जस्तो फिल भन्छ।
वाह, हुन्छ, म एउटा फेरि सुनाउँछु नि त।
किन थाहा छ?
हजुर
अघि हाम्रो दिपिकाजीले तपाईँलाई कति धेरै क्वेसन गर्दै हुनुहुन्थ्यो, हजुर अँ हस् सिधियो। तपाईँको अर्धाङ्गिनी नाम के भन्नुभयो?
हजुर, सपना।
सपना रसाईली।
हजुर,
उहाँले पहिलोचोटि भाग्यमानी लेख्नु भएको हो कि तपाईँ जस्तो भाग्यमानी पाउँदा योभन्दा अगाडि पनि लेख्नु भएको छ शब्दहरू?
अर्को पनि लेख्नु भएको छ उहाँले। अहिले अलिक बजारमा अलिकति राम्रो भएको यो चाहिँ छ भाग्यमानी शब्द धेरै मिठो लेख्नु भएको छ।
भाग्यमानी यो नयाँ गीत पनि हो होइन, अहिले हामी बजाउँछौँ।
हजुर हजुर हजुर
त्यो गीत अघि हामीले सारङ्गीमा सुनिसकेका छौँ। तपाईँको फर्स्ट पहिलो तपाईँको हिट गीत, अत्यन्त चर्चा कमाएको गीत, त्यो हामी सारङ्गीमा अलिकति सुन्छौँ अनि भिडियो राख्छौँ।
हजुर हजुर, हुन्छ। हे काँचै रहेछ सुन्तला सानो फल गर्न पाए यही बोटमा सानो मलजाल काँचो सुन्तला नटिप्दै सानो यो चाल टिपे कुन चाल सुन्तला गर्न पाए यही बोटमा सानो मलजाल काँचो सुन्तला नटिप्दै सानो यो चाल टिपे कुन चाल।
हेमन्तजी, यो गीत मैले धेरै रेडियोमा टेलिभिजनमा बजाएको गीत हो, यो रोमान्टिक गीत हो।
हजुर हजुर
जब सारङ्गीमा यो गीत तपाईँले गाउनुभयो नि, स्याड भएर गयो, मार्मिक भएर गयो, किन?
हजुर। होला तपाईँको त्यो सोच होला।
सोच होइन, अहिले यो सारङ्गीमा म सुनिरहेको छु, अलिकति मार्मिकपट्टि गयो क्या।
अलिक मैले गाउँदाखेरि अलिकति मार्मिक तरिकाले गाएको थिएँ।
किन त्यो? किनभने यो गीत त तपाईँको मैले हजारौँ पटक बजाइसकेको गीत हो नि त हेमन्तजी, होइन र?
हजुर, बजाउनु भएको छ एकदमै हजुर, एकदम हजुर, एकदमै हजुर।
अब आगामी दिनहरूमा तपाईँ सारङ्गीलाई संरक्षण गर्दै सारङ्गीका धुनहरू बजाउँदै आफूलाई परिचित गराउन चाहनुहुन्छ कि गीत सङ्गीतको क्षेत्रलाई पनि निरन्तरता दिन चाहनुहुन्छ?
अब म मेरो जिन्दगी नै सङ्गीत हो। अब म यसरी म्युजिसियन, खास त म अहिले पछिल्लो समयमा म म्युजिसियन हो, वाद्यवादक हुँ। अब मेरो सङ्गीत चाहिँ कहिले छुट्दैन। सङ्गीतसँग मेरो भावना, सङ्गीतसँग मेरो कुरा, सङ्गीतसँग मेरो भेट कहिले टुट्दैन।
कहिले छुट्दैन, अगाडि बढिराख्नुहुन्छ।
हजुर हजुर
हुन्छ, कुराकानीलाई निरन्तरता दिनेछौँ। भाग्यमानीको कुरा हामीले अघिदेखि गरिरहेका छौँ। उहाँको बिल्कुलै नयाँ गीत हो, उहाँकै धर्मपत्नीले चाहिँ सृजना गर्नुभएको गीत हो। उहाँ पनि यतिखेर कार्यक्रम हेर्दै हुनुहुन्छ। अहिलेलाई म्युजिक भिडियोसँगै हामी पुनः आउनेछौँ। लय झलक सङ्गीतम, शब्द सपना रसाइली, आवाज हेमन्त कान्छा रसाइली, देवी घरती र साथीहरूको। यो गीत अलिकति फरक शैलीको गीत छ है, युट्युबमा साथीहरूले कम हेर्नु भएको छ। यो टिपिकल गीत हो र तपाईँले भिडियो हेर्नु भएको भएदेखि, हेर्दै हुनुहुन्छ भनेदेखि सबै बाजाहरू टिपिकल छन्, यस्तो भिडियोहरू कमै बनिरहेका छन्, बन्दै बन्दैन भन्दा पनि फरक पर्दैन। म पहिला उहाँलाई स्वागत गर्छु, त्यसपछि कुराकानी गर्नेछु। फेरि पनि स्वागत छ यहाँलाई। यो तपाईँले सोच बनाउनु भयो, सबै वाद्यवादक टिमलाई राख्नु भएको छ, जसले लय बनाउनु भएको छ।
हजुर।
हाम्रो वाद्यवादक साथीहरू पनि मैले देखेँ, अनि सबैजनालाई बाजा नै राखेर खैजडी पनि बजिरहेछ, मादल, ढोलक, सारङ्गी सबै बजिरहेका छन्।
सबै साथीहरू। हजुर हजुर हजुर।
यो सोच कसरी बनाउनु भयो तपाईँले?
यो चाहिँ मेरो अलि पहिलेदेखिको एउटा सोच चाहिँ थियो, यसरी गर्न पाएँ, यस्तो गरी गर्न पाएँ भन्ने। अनि झलक सरले अब लय बनाउनु भएको थियो, मलाई फ्याट्टै मन पऱ्यो। अब यो गीतलाई चाहिँ मैले यसरी चाहिँ बनाउन सक्छु है, यो गीतको त्यो गीतको भाव मैले बुझेपछि, त्यो लयलाई बुझेपछि मैले चाहिँ अब यसलाई चाहिँ यस्तो यस्तो तरिकाबाट चाहिँ अब धेरैजनाले गाउने अनि धेरैजनाले बजाउने, अब यस्तो यसरी 5-6 जना 7 जनाले त कसैले गाएको छैन नि त, अनि 7 जनालाई गीत गाउन राखेर अनि म एउटा यस्तो टाइपबाट क्रिएसन।
हुन त म्युजिक भिडियो निर्देशक उमेश गुरुङ हुनुहुन्छ होइन, तर सोच चाहिँ तपाईँले, कन्सेप्ट चाहिँ तपाईँले बनाउनु भएको थियो है।
हजुर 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 हजुर।
अनि यो गीतलाई भन्छ के त, के भन्छौँ यो गीतलाई हामी? यस्ता गीतहरू हामीले खासै सुन्दैनौँ, गाउँघरतिर जाँदाखेरि रोदी बस्दाखेरि सुन्छौँ, बिस्तारै गाउने गीत हो यो।
यो एउटा हजुर हजुर।
कौडा गीत हो कि
अनि यो झाम्रे गीत भन्छ यसलाई, झ्याम्रे भनेर।
झाम्रे गीत?
अब बसेर रोदी बस्दाखेरि घर जस्तै अब गाउँघरमा रोदी बस्दाखेरि ल है भनेर अनि यसरी मादलेहरू बसेर होइन, अब गाउनेले गाउने, बजाउनेले बजाउने, आफ्नो दुःख पिर व्यथा चाहिँ पोख्ने हुन्छ नि, त्यो एउटा खालको एउटा सोच हो।
के त दर्शकहरूले यो गीतलाई नबुझ्नु भएको हो?
अब मैले यसो सोच्दाखेरि युट्युबको भ्युवर्स अनुसार त अब एक हप्तामा हजुरको 81,000 समथिङ गयो भने पक्कै पनि मौलिक गीतहरू अब हनन हुँदै गइसकेको रहेछ जस्तो लाग्न थाल्यो।
तपाईँको यही गीत म बागलुङको बुर्तिवाङमा थिएँ, राति त्यहाँ मेला बसिरहेको थियो, यो गीत तपाईँको मेलामा गाइराख्नु भएको थियो।
हजुर
एउटा भेगीय गीत भएको कारणले सबैले नबुझ्नु भएको हो कि?
होइन, यो भेगिए चाहिँ यसलाई भन्न मिल्दैन, यो भेगिए होइन।
किन पश्चिममा जाँदाखेरि त्यो ठाउँमा पुग्दाखेरि मात्रै सुन्न पाइन्छ, अन्त सुन्न पाइँदैन भनेपछि हामी के बुझ्ने त?
अब यसमा अब खीहरू पनि राखिएको छ पूर्वको उसमा, अब ड्रेसहरू अब मगर गुरुङ र थकाली नेवारको ड्रेस पनि युज भएको छ। यसलाई अब वाद्य बाजाहरू यो चाहिँ जातिहरू जस्तै खीहरू पूर्वतिर चल्छ, मादलहरू ठुलो ठुलो मादलहरू पश्चिममा चल्छन्, खैँचडीहरू पश्चिममा चल्छन् भन्ने जस्तै सबै मिक्स गरेर राखिया हो, सबैलाई समेट्ने तरिकाले राखिया हो। तर यो एउटा झाम्रे रोदी बस्दाखेरि गाइने गीत हो, पश्चिमी भेगमा चाहिँ बढी जसो गाइन्छ।
पश्चिमी भेगमा चाहिँ बढी जसो गाइन्छ, पूर्वतिर बजाउने बाजा भए पनि होइन।
हजुर हजुर हजुर
बिस्तारै चल्छ, नआत्तिनु होला, हेरेर साथ दिनु होला युट्युबमा भाग्यमानीलाई। अब यसो गरौँ, आज हेमन्त कान्छा रसाइली आउनु भएको छ।
हजुर
सारङ्गी बजाएर जसले गीत सङ्गीतलाई, विशेष गरी लोकगीत सङ्गीतलाई जगेर्ना गर्नको लागि त्यो समयमा सायद तपाईँ पनि जन्मिनु भएको थिएन, म पनि जन्मेको थिइनँ, त्यतिखेरदेखि उहाँले त्यो संरक्षण गर्ने, सम्वर्धन गर्ने एउटा आवाज दिनुभएको थियो सारङ्गी बजाएर।
हजुर हजुर झलकमा एकदमै।
झलकमान गन्धर्व, स्वर्गीय झलकमान गन्धर्वलाई हामी सम्झन चाहन्छौँ र उहाँलाई सम्झँदै उहाँकै हे बरैमा तपाईँको आवाजमा सारङ्गीबाट हामी गीत सुन्न चाहन्छौँ।
हजुर हजुर ओके
उहाँलाई हामीले बिर्स्यौँ भने आज तपाईँ सारङ्गी लिएर आउनु भएको छ, यदि तपाईँले गाउनु भएन र उहाँलाई फलो गर्नु भएन भने उहाँलाई हामीले हेला गरेको जस्तो हुन्छ, होइन र?
हुन्छ, एकदम एकदम सही कुरा।
के होइन?
हजुर।
हुन्छ, सुरु गर्नुहोस्।
हे बरै हे बरै दसी धारा पो नरोई आमा, दसी धारा पो नरोई आमा, बाँची पठाउला तस्बिरै खिचेर, कस्तो लेख्यो नि भावीले लीला ठैमा लौ हजुर। हे बरै हे बरै आमाले सोध्लान् नि खै छोरा भन्निन्, आमाले सोध्लान् नि खै छोरा भन्निन्, रण जित्दैछ भन्दिए, रण जितैछ भन्दिए। बाबाले सोध्लान् नि खै छोरा भन्लान्, बाबाले सोध्लान् नि खै छोरा भन्लान्, रण जित्दैछ भन्दिए, रण जित्दैछ भन्दिए। कस्तो लेख्यो नि भावीले, कस्तो लेख्यो नि भावीले। Thank you. अलि शब्द
हे बरैमा टोकाउनु भइहाल्थ्यो नि।
शब्द अलिक कन्फ्युज छु के गीतको म।
थाहा छ मलाई, तपाईँ अब हरेक दिन स्टुडियोमा जाँदाखेरि सबै शब्दहरू याद भइरहेको छ भन्ने पनि हुँदैन, स्टार्टिङमा याद गरिहाल्नुभयो, खुसी लाग्यो धेरै नै।
हजुर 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 हजुर
कार्यक्रममा आउनु भएको छ, हामीलाई पनि रमाइलो लाग्छ।
हजुर
वाद्यवादकसहित तपाईँ आउनु भएकोमा आफ्नो आवाजसहित तपाईँले सारङ्गी पनि बजाइरहनु भएको छ, खुसी लाग्छ।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ?
म त मौलिक गीत अहिले लिएर आएको छु यहाँहरूको लागि, भाग्यमानी। यहाँहरूले चाहिँ यो गीतलाई धेरै धेरै हेरिदिनु होला, जगेर्ना गरिदिनु होला यस्तो गीतहरूलाई। पछिल्लो समयमा यस्ता गीतहरू धेरै लोप हुँदै गइसके, त्यो भएको कारणले माया गरिदिनु होला, आफ्नो संस्कृतिलाई जोगाइदिनु होला, यही भन्न चाहन्छु। विशेष गरी त अब म यहाँहरूलाई नै धन्यवाद दिन चाहन्छु होइन। अनि यहाँसम्म मलाई बोलाउनु भयो शोभा दिदी हजुरलाई, अनि जनता टेलिभिजन यहाँहरू सम्पूर्ण युनिटलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जनता एफएममा जब एफएम बज्छ तब उहाँको धुन बजिरहेको हुन्छ। आउने क्रममा रहेको छ, म खबर गरौँला यहाँहरूलाई। अब जाँदा जाँदा यसो गरौँ, रेशम फेरि दुई लाइन अनि जाने।
हस्
धेरै धेरै धन्यवाद हेमन्तलाई, धेरै धेरै धन्यवाद है त।
हजुर,
फेरि।
फेरि भेटौँला। जनता टेलिभिजनको कार्यक्रम लोकमाला आजलाई यति नै। हामीसँग हुनुहुन्थ्यो मौलिक गायक सारंगी वादक हेमन्त कान्छा रसाईली। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। पुनः प्रसारण राति 10 बजे हेर्नुहोला, त्यसपछि पनि बिहानी पख 1 बजे हेर्नुहोला। त्यो पनि भ्याउनु भएन भने जनता टेलिभिजनको युट्युबमा हेर्नुहोला। हामीलाई तपाईँले जनतासमाचार.कममा लाइभ पनि हेरिराख्नु भएको छ देश विदेशमा रहेर। तपाईँ सबैजनालाई धन्यवाद। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।